नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली किचनमा। आज चाहिँ म यो आउँदै गरेको हाम्रो चाड तिजको लागि स्पेशल खसीको मासु बनाएर देखाउने छु। मलाई आशा छ हजुरहरूले पक्कै पनि मन पराउनुहुन्छ यो रेसिपी चाहिँ। र आउनुहोस् रेसिपी बनाउनुतिर लागौँ है त। खसीको मासु बनाउनुलाई चाहिँ मैले लिएको छु आधा केजी खसीको मासु, जसलाई चाहिँ मैले ठुल्ठुलो पिस गरेर काटेको छु। त्यसपछि दुईटा ठुलो साइजको प्याजलाई मसिनो गरेर काटेको छु। दुईटा टमाटरको प्युरी लिएको छु मैले, यो चाहिँ फ्रेस प्युरी हो। त्यसपछि दुईटा मसिनो गरेर काटेको हरियो खोर्सानी, 2 टेबल स्पुन अदुवा र लसुनको पेस्ट र मैले यहाँ मसिनो गरेर काटेको हरियो धनियाँ पनि लिएको छु। त्यसपछि सुक्खा मसालामा मैले लिएको छु 3-4 टेबल स्पुन तोरीको तेल मासुलाई पकाउनुलाई। त्यसपछि हर्दी 1 टिस्पुन, 1 टिस्पुन रातो धुलो खोर्सानी, 1 टिस्पुन गरम मसाला, नुन स्वादको अनुसार अनि 1 टेबल स्पुन धनियाँ पाउडर र 1 टिस्पुन जिरा पाउडर लिएको छु। त्यसपछि होल मसालामा मैले लिएको छु दुईटा तेजपत्ता, एउटा दालचिनी, दुईटा अलैँची र थोरै जिरा लिएको छु। अब म एउटा कुकर बसाएँ मासु पकाउनुलाई। त्यसपछि कुकरमा तेल राख्दैछु म। यो खसीको मासु चाहिँ हजुरहरूले पनि तोरीको तेलमा नै बनाउनु होला, एकदमै मिठो हुन्छ तोरीको तेलमा बनाएको मासु चाहिँ। अब तेललाई राम्रोसँग तातिनु दिने। अब हाम्रो तेल राम्रोसँग तातिसकेको छ, म यसमा जिरा राख्दैछु। अरू होल मसालाहरू चाहिँ अहिले राख्दिनँ, म बादमा चलाउँछु। अब जिरा चाहिँ हाम्रो राम्रोसँग पड्किसकेको छ, म यति बेला चाहिँ प्याज राख्दैछु। अब प्याज राखेर चाहिँ यसलाई चलाउँदै चलाउँदै राम्रोसँग 2-3 मिनट गोल्डन ब्राउन हुइन्जेलसम्म पकाउनुपर्छ। अब हेर्नुहोस् त, मैले चलाई चलाई यसलाई प्याजलाई पकाएको पनि 2-3 मिनट पुरा भइसकेको छ। यत्तिको प्याज भइसकेपछि चाहिँ मासु राख्नुपर्छ। हजुरहरूले पनि यत्तिकै भुट्नुहोला प्याज। यसरी प्याज भुटी भुटी गोल्डन ब्राउन हुइन्जेल पकाएको मासु चाहिँ एकदमै राम्रो कलर हुन्छ, हेर्दै खाउँ खाउँ लाग्दो कलर हुन्छ। त्यसपछि अब मासुलाई राखेर पनि 2-3 मिनट राम्रोसँग चलाउँदै पकाउने। अब चाहिँ यो मासुलाई म छोपेर 2 मिनट जस्तो अझै पकाउँछु। ग्यासको फ्लेम चाहिँ यति बेला मिडियम गर्नुपर्छ। अब हेर्नुहोस् त, मासु पाकेको पनि 2 मिनट पुरा भइसक्यो। एकचोटि यसलाई राम्रोसँग चलाउने। जति हामीले यो मासुलाई भुटी भुटी पकाउँछौँ त्यति नै मिठो हुन्छ। अब यसमा म अदुवा र लसुनको पेस्ट राख्दैछु। अदुवा र लसुनको पेस्ट राखेर पनि राम्रोसँग चलाउँ 1 मिनट जस्तो। अब म हरियो खोर्सानी पनि राख्दैछु यसमा। त्यसपछि यसमा गरम मसाला पनि राख्ने, होल गरम मसाला, तेजपत्ता, अलैँची र दालचिनी पनि राखेँ मैले। अब चाहिँ म यसमा सुक्खा मसालाहरू राख्दैछु। रातो धुलो खोर्सानी, हर्दी, जिरा, धनियाँ राखेर राम्रोसँग चलाउनुपर्छ। जिरा पनि राखिदिने। त्यसपछि यसलाई राम्रोसँग चलाउँ फेरि। अब चाहिँ हाम्रो मासु राम्रोसँग भुटिसकेको छ। म चाहिँ अब यसमा टमाटर राख्दैछु। टमाटर राखेर फेरि राम्रोसँग मिलाइदिने एकचोटि। अब नुन पनि राख्दैछु म यसमा।
नुन राखिसकेर चाहिँ यसलाई राम्रोसँग चलाएर फेरि छोपेर 2 मिनट जस्तो पकाउनुपर्छ। ल हेर्नुहोस् त, हाम्रो खसीको मासु पाकेको पनि 2 मिनट पुरा भयो। यो टमाटर हालेर पाकेको लगभग मैले यसलाई चलाउँदै चलाउँदै पकाएको 10-12 मिनट भइसक्यो। अब चाहिँ यति बेला चाहिँ यसमा पानी राख्दैछु म। 2-3 कप जस्तो पानी राख्दैछु म यसमा। हजुरहरूले ग्रेभी खानुहुन्छ भने 2-3 कप राख्नुहोला अनि झोल खानुहुन्छ भने चाहिँ अलिकति 2-3 कप बेसी राख्नुहोला अझै। र अब यसलाई राम्रोसँग चलाएर यसको ढकनी लगाएर चाहिँ 6-7 सिटी लागिन्जेलसम्म पकाउनुपर्छ। अब हाम्रो कुकरमा 6 सिटी पुरा लागिसकेको छ। म चाहिँ ग्यासको हिट अफ गरेर यसलाई चिसो हुनु दिँदैछु। अब कुकर राम्रोसँग चिसो भइसकेको छ। एकचोटि म खोलेर देखाउँदैछु। हेर्नुहोस् त, मासुको कलर एकदमै राम्रो भएको छ। अब एकचोटि फेरि म ग्यास जलाएर यसलाई तताउँदैछु। त्यसपछि अब म यसमा गरम मसला राख्दैछु। गरम मसला राखेर राम्रोसँग मिलाइदिउँ यो मासुलाई। हजुरहरूलाई झोल मनपर्छ भने चाहिँ यति बेला 2 कप पानी राखेर फेरि 1 सिटी लाउनु सक्नुहुन्छ। अब हाम्रो मासु राम्रोसँग पाकिसकेको छ। म हरियो धनियाँ राख्दैछु लास्टमा यसमा। हेर्नुहोस् त, यो खसीको मासु हेर्दै खाउँ खाउँ लाग्दो भएको छ कलर यसको। अब ग्यासको हिट अफ गरेर म यसलाई सर्भ पनि गरेर देखाउने छु तपाईहरुलाई। हजुरहरूलाई आजको हाम्रो यो खसीको मासुको रेसिपी कस्तो लाग्यो लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नुहोला। हजुरहरूले पनि तिजको दरमा यसरी नै खसीको मासु बनाएर आफ्नो फ्यामिली र साथीभाइहरूसित इन्जोय गर्नुहोला। अनि रेसिपी मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हजुरहरू दिदीबहिनी सबैलाई तिजको मङ्गलमय शुभकामना छ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।